सरकारी बेवास्ताका कारण भाषा परीक्षा पास गरेर पनि कामदारहरू कोरिया जान नपाएको भन्दै पीडित युवाहरूले सरकारलाई ज्ञापनपत्र बुझाएका छन्। सन् 2018मै रोजगार अनुमति प्रणाली EPS को भाषा परीक्षा पास गरे पनि सरकारले पहल नगर्दा अहिलेसम्म आफूहरू जान नपाएको भन्दै युवाहरूले EPS Korea शाखामा ज्ञापनपत्र बुझाएका हुन्। भाषा परीक्षा उत्तीर्ण गरेका कृषि समूहतर्फका 5% कामदार कोरिया जान पाएका छैनन्।
मा पास भएका एग्रिकल्चरका साथीहरू, पासर साथीहरू एक वर्ष भ्यालिडिटी डेट सकिँदा पनि अहिलेसम्म 5% पनि कोरिया जान नपाएको कारणले गर्दा चाहिँ हामी आज यो EPS कार्यालयमा धरना दिन आएको छौँ।
तर सरकारी पक्षले भने रोजगारदाताले नै कामदार छान्ने भएकाले प्रक्रियामै रहेको बताएको छ।
पास हुँदैमा कोरिया जान सकिँदैन भन्न खोजेको के भने साहुले छान्यो अथवा रोजगारदाताले छान्यो भने तपाईँ जानुहुन्छ, नभए जान सक्नुहुन्न है, तपाईँ एउटा रिजर्भ जस्तै बस्नुहुन्छ भन्ने हिसाबमा त्यो भनेको छ। त्यसले गर्दा सिस्टमले नै के गर्छ, अलिकति अटोमेटिकली पीडित जन्माउँछ।